सरकारलाई जे मन लाग्छ उसले जे पनि गर्दा हुन्छ भन्ने एउटा भावना छ। सरकारलाई एउटा कुरा के थाहा छैन भने हिजोको दिनमा जनताले लगेर राखिदिएको कुर्सी हो उहाँलाई, जुन दिन जनताले चाहे त्यो दिन कुर्सीबाट फ्याल्छन् भन्ने कुराको उहाँहरूलाई त्यो त्यति धेरै महत्त्व थाहा छैन होला। आज उहाँ पत्रकारज्यूलाई गर्दै गर्दा हिजो रवि लामिछानेको विषयमा त्यति धेरै खेदो गर्ने पत्रकार थिए, बालाभाइ भनेर त्यसै नाम तोके होइन। ऋषि धमलाज्यूकै आज कुरा गर्छु, उहाँले पनि कति धेरै तथनाम भन्नुभएको छ त, खोइ उहाँहरूलाई लगेर जेल हाले, खोइ उहाँहरूलाई मुद्दा दर्ता भएको त। प्रधानमन्त्रीज्यूले एउटा प्लेनभरि पुरै भरेर लिएर जाँदा चाहिँ केही नहुने, बालेन शाहले 7 जना लिएर जाँदा चाहिँ उहाँलाई मुद्दा दर्ता गर्नुपर्ने छ र। किनकि उहाँहरूले अहिले सरकारको कस्तो छ भने सरकारको विरोध गरे भन्नुहुन्छ होला, सरकारको मनलागी तन्त्र छ अहिले। पहिले पहिले राणा शासन भनेर भन्थे, तर राणा शासन के हो त्यतिखेर थाहा थिएन। तर अहिले आएर हामीलाई थाहा हुँदैछ कि सरकारले जुन गरिरहेछ अहिले यो राजनीति प्रतिशोध भनौँ न, बालेनले पनि के बिगारेको छ र? बलात्कारीलाई थुन्न सक्दैन, भ्रष्टाचारीलाई थुन्न सक्दैन, दलालीलाई थुन्न सक्दैन, कम्बोडिया काण्डका मान्छेलाई थुन्न सक्दैन, भुटानी काण्डलाई थुन्न सक्दैन, सुन काण्डलाई थुन्न सक्दैन, निर्मला हत्याकाण्डका मान्छेलाई थुन्न सक्दैन। थुन्ने भनेको हामी जस्ता जनतालाई हो। कति थुन्छ त, कहिलेसम्म थुन्छ त? थुन्दा हामीलाई केही पनि फरक पर्दैन, फेरि हामी निस्केर आउँछौँ।
डर लाग्दैन कहिलेकाहीँ सरकारदेखि?
किन डर लाग्नु, किन डर लाग्नु? देशको लागि, देशको माटोको लागि जन्मेको, देशको माटोमै मरिन्छ हामी। डराउनु पर्दैन राम्रो काम गर्नलाई। उहाँहरूले चाहिँ डराउनु पर्ने हो, जसले चाहिँ अहिले मुखले भनिरहनु भएको छ, जुन भित्र कालो साँधेर बस्नु भएको छ उहाँहरूले चाहिँ डराउनु पर्ने। उहाँलाई त भगवान्सँग पनि डर लाग्दैन होला, तर भगवान् हुनुहुन्छ भन्ने कुरा उहाँहरूले हेक्का राख्नुहोस्। कोही पनि चोखा छैन, बोल्दा केही पनि फरक पर्दैन। यो स्वतन्त्रता भनेको के हो त? यसलाई गणतन्त्र भन्छ, यसलाई गणतन्त्र भनिँदैन, यसलाई मनलागी तन्त्र भनिन्छ। त्यो झोले शब्द एउटा चाहिँ सरकारको त्यस्तो नेतृत्वमा बसेको मान्छेले बोल्न सुहाउने कुरा हो र, त्यही भएर यसलाई के भनिन्छ भने मनलागी तन्त्र भनेर भनिन्छ। अनि उहाँहरूले दिएको शिक्षा अब बच्चाहरूले के सिक्छन् त, कहाँतिर जाँदैछ अहिले समाज, कहाँतिर जाँदैछ भन्ने कुरा उहाँहरूले शिक्षा दिइरहनु भएको छ। तर त्यो झोलाबाट चाहिँ सबैतिर झोलाबाटै काण्ड मचिरहेको छ, सबै झोलाभित्रै पसेर चाहिँ देशभरि विदेश देश विदेशमा काण्ड मचाइरहेको छ। किनभनेदेखि त्यो झोलाको यति धेरै इम्पोर्टेन्ट छ कि त्यही भएर उहाँहरूले गर्वका साथ झोले भन्न चाहनुहुन्छ र भन्नु पनि भएको छ। तर एउटा नेतृत्वमा बसेको मान्छेले झोले हुँ भनेर भन्नलाई उहाँहरूले समाजलाई कहाँतिर लाँदै हुन्छ। यो राजनीति अवस्था देखेर यत्रा बच्चा पनि कहिले एसएलसी पास गरेर चाहिँ विदेश जाने भन्ने राजनीति अवस्थाले अहिले देखाइरहेको छ, यहाँको परिस्थितिले देखाइरहेछ कि अहिले जति पनि समाजमा राम्रो काम गर्छु भन्नेलाई सरकारले चाहिँ लाँदै मुद्दा दर्ता गर्दै जेल खोज्दै गरेको छ अहिले। किनभनेदेखि देशमा केही गर्छु भन्नेलाई उहाँहरूले चाहिँ केही पनि गर्न नदिने वातावरण अहिले देशमा देखिरहेको छ। यो सरासर हेर्दा प्रतिशोध नै भन्छु बालेनको विषयलाई पनि लिएर। एउटा कुरा हेक्का राख्नुहोस् कि जब जनता उठ्छन् तपाईँहरूको पत्ता साफ हुने दिन पनि आउँछ भन्न चाहन्छु। अहिले जुन एउटा फाटेको चप्पल लाएर युवाहरू एयरपोर्टबाट विदेश जाँदै हुनुहुन्छ, त्यही रेमिट्यान्सले भुँडी पालेका छन्, बसेका छन्, कुर्सीमा चाहिँ मोज मस्ती गरेका छन्, मनलागी तन्त्र गरेका छन्, कानुन आफैले आफै बनाएका छन्। कानुन भनेको छ कालोलाई सेतो, सेतोलाई कालो बनाएको छ। त्यो अवस्थामा जनता पक्कै पनि चुप लाएर बस्दैनन्।
नमस्कार दर्शकबिन, युवा डेलीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ जनचेतना समाज परिवर्तन नेपालको संस्थापक अध्यक्ष, सँगसँगै लामो समयबाट समाजसेवा गर्दै आउनुभएको मुना निरौला ज्यू हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ जुन पछिल्लो समय समाजमा हरेक किसिमका घटनाहरू पनि घटिरहेका छन् र सँगसँगै सरकारले जुन प्रतिशोध साधेर भनौँ या जुन देशमा राम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ अलिकति देखि नसकेको हो कि भन्ने पनि धारणाहरू चाहिँ कतिपयले व्यक्त पनि गरिरहनु भएको छ। आज हामी यही समसामयिक विषयमा रहेर कुराकानी गर्छौँ भन्दै मुना निरौलाज्यूलाई स्वागत गरौँ। स्वागत छ दिदी, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। आरामै छ हजुर।
जुन तपाईँ समाजको लागि हरेक ठाउँहरूमा सहयोग गर्दै पनि हिँडिरहनु भएको छ, सँगसँगै तपाईँले अब काठमाडौँ महानगरपालिकाभित्रैको तपाईँ स्थानीय बासिन्दा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले पछिल्लो समय हेर्ने भने आजकै दिनमा पनि जुन बालेन शाहको कुराकानी गरौँ हामी, उहाँसँगै विदेश भ्रमणमा गएका चाहिँ 7 जना विरुद्ध चाहिँ एउटा अदालतमा मुद्दा दायर भएको छ। यो विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। यो चाहिँ म के भन्न चाहन्छु भनेदेखि सरकारको प्रतिशोध नै भन्न चाहन्छु। किनभने प्रधानमन्त्रीज्यूले एउटा प्लेनभरि पुरै भरेर लिएर जाँदा चाहिँ केही नहुने, बालेन शाहले 7 जना लिएर जाँदा चाहिँ उहाँलाई मुद्दा दर्ता गर्नुपर्ने छ र। किनकि उहाँहरूले अहिले सरकारको कस्तो छ भने सरकारको विरोध गरे भन्नुहुन्छ होला, सरकारको मनलागी तन्त्र छ अहिले। पहिले पहिले राणा शासन भनेर भन्थे, तर राणा शासन के हो त्यतिखेर थाहा थिएन। तर अहिले आएर हामीलाई थाहा हुँदैछ कि सरकारले जुन गरिरहेछ अहिले यो राजनीति प्रतिशोध भनौँ न, बालेनले पनि के बिगारेको छ र? यति धेरै अहिले म यो 8 नम्बर ओडामा बस्छु, 4 नम्बर क्षेत्र हो यो, यहाँनिर यति धेरै सुधार भएको छ, यति धेरै काम गर्नुभएको छ उहाँले। उहाँको त कामको यति धेरै प्रशंसा गर्नुपर्छ कि सबैतिर उहाँले गर्नुभएको छ राम्रो काम। तर त्यो राम्रो काम देख्न नसकेर चाहिँ उहाँलाई सिद्ध्याउन खोजिँदैछ भन्ने लाग्छ मलाई चाहिँ।
जुन अहिले हेर्ने हो भने होइन, यस्तै राम्रो काम गरिरहेकोहरूलाई चाहिँ अलिकति प्रतिशोध गरेको हो कि भन्ने चाहिँ के छ धारणा तपाईँको?
प्रतिशोधै हो नि भन्न चाहन्छु म चाहिँ, किनभनेदेखि अहिले जति पनि समाजमा राम्रो काम गर्छु भन्नेलाई सरकारले चाहिँ लाँदै मुद्दा दर्ता गर्दै जेल कोच्दै गरेको छ अहिले। किनभनेदेखि देशमा केही गर्छु भन्नेलाई उहाँहरूले चाहिँ केही पनि गर्न नदिने वातावरण अहिले देशमा देखिरहेको छ। यो सरासर हेर्दा प्रतिशोध नै भन्छु बालेनको विषयलाई पनि लिएर म।
तपाईँले अब बालेनको कामलाई चाहिँ कतिको रुचाइरहनु भएको छ? साँच्चै बालेन शाहले नराम्रो काम गरेरै हो त यसरी चाहिँ सरकार नै लागि परेको?
बालेनले नराम्रो काम गरेर होइन, बालेनले धेरै नै राम्रो, सरकारले भन्दा धेरै काम एउटा व्यक्तिले गरेको हुनाले मभन्दा चाहिँ ऊ हाइलाइट भयो, मभन्दा उसले राम्रो काम गर्यो भनेर चाहिँ उहाँले प्रतिशोध साधेर बालेनको अहिले खेदो गरे भन्ने म बुझ्छु।
अब तपाईँ पनि यो 4 नम्बर क्षेत्रबाट हुनुहुन्छ होइन, अब सामाजिक कार्यमा पनि अगाडि बढिरहनु भएको, सँगसँगै अब राजनीतिमा पनि इन्ट्रेस्ट देखाइरहनु भएको छ होइन।
हजुर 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 हजुर
अहिले यो जुन पत्रकारको विषयमा पनि विभिन्न किसिमका कुराहरू आइरहेको छ। शेरबहादुर देउवाकै छोराले चाहिँ हिल्टनको विषयमा उ गर्दाखेरि चाहिँ जुन अहिले साइबरमा गएर मुद्दा हालियो होइन, त्यो प्रेस काउन्सिलमा गएर विभिन्न चरणहरू पार गरिसकेपछि मात्र लाग्नुपर्ने कानुन चाहिँ अहिले सिधै गएर दिलभूषण पाठक वरिष्ठ पत्रकारलाई लागेको छ।
हजुर हजुर।
यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो विषयलाई चाहिँ म कसरी हेर्छु भनेदेखि अहिले नियम कानुन सबै भएको जति सबै सरकारको हातमा छ। सरकारलाई जे मन लाग्छ उसले जे पनि गर्दा हुन्छ भन्ने एउटा भावना छ। सरकारलाई एउटा कुरा के थाहा छैन भने हिजोको दिनमा जनताले लगेर राखिदिएको कुर्सी हो उहाँलाई, जुन दिन जनताले चाहे त्यो दिन कुर्सीबाट फ्याल्छन् भन्ने कुराको उहाँहरूलाई त्यो त्यति धेरै महत्त्व थाहा छैन होला। आज उहाँ पत्रकारज्यूलाई गर्दै गर्दा हिजो रवि लामिछानेको विषयमा त्यति धेरै खेदो गर्ने पत्रकार थिए, बाला भाइ भनेर त्यसै नाम तोके होइन। ऋषि धमलाज्यूकै आज कुरा गर्छु, उहाँले पनि कति धेरै तथनाम भन्नुभएको छ त, खोइ उहाँहरूलाई लगेर जेल हाले, खोइ उहाँहरूलाई मुद्दा दर्ता भएको त। आज उहाँलाई गर्दै गर्दा उहाँमाथि पनि प्रतिशोध साथ दिएको भन्न चाहन्छु। किनभनेदेखि शेरबहादुरज्यूको छोराको विषयमा लेख्दै गर्दाखेरि उहाँलाई लगेर हाल्नुपर्छ भन्ने छैन, किनभनेदेखि सबैजना चोखा छन् भन्ने छैन नि त्यहाँनिर, हो कि भन्नु न, कोही पनि चोखा छैन, बोल्दा केही पनि फरक पर्दैन। यो स्वतन्त्रता भनेको के हो त? यसलाई गणतन्त्र भन्छ, यसलाई गणतन्त्र भनिँदैन, यसलाई मन लागि तन्त्र भनिन्छ।
यसरी नै मन लाग्दी तन्त्र चलिरहने हो भनेदेखि देश कतातिर जाला, समाज कतातिर जाला?
समाज त सबै कतातिर गइरहेछ भन्ने कुरा बच्चासम्मलाई थाहा भइसकेको छ अहिले। यो राजनीति अवस्था देखेर यत्रा बच्चा पनि कहिले एसएलसी पास गरेर चाहिँ विदेश जाने भन्ने राजनीति अवस्थाले अहिले देखाइरहेको छ, यहाँको परिस्थितिले देखाइरहेछ, यहाँको जुन मनलागी तन्त्र छ, माथिका शासकहरू छन् तिनीहरूले देखाइरहेको छन्। त्यो भएको हुनाले अहिले भने नि त्यो झोले झोले भनेर जुन शब्द अहिले जहीँ तहीँ छ नि, त्यो झोले प्रविधि, त्यो झोले शब्द एउटा चाहिँ सरकारको त्यस्तो नेतृत्वमा बसेको मान्छेले बोल्न सुहाउने कुरा हो र त्यही भएर यसलाई के भनिन्छ भने मन लागि तन्त्र भनेर भनिन्छ। अनि उहाँहरूले दिएको शिक्षा अब बच्चाहरूले के सिक्छन् त, कहाँतिर जाँदैछ अहिले समाज, कहाँतिर जाँदैछ भन्ने कुरा उहाँहरूले शिक्षा दिइरहनु भएको छ, जुन चाहिँ अहिले एउटा राम्रो शिक्षा दिनुभएको छैन उहाँहरूले।
देश नै परिवर्तन गर्छु भनेर आएकाहरूले म झोले हुँ भनेर गर्वका साथ भन्न थालेका छन्।
अनि त्यो शिक्षाले समाज कहाँ जाँदैछ त? यसलाई गर्वका साथ उहाँका झोलेहरूले म झोले हुँ भन्नुहुन्छ, तर त्यो झोलाबाट चाहिँ सबैतिर झोलाबाटै काण्ड मचिरहेको छ, सबै झोलाभित्रै पसेर चाहिँ देशभरि विदेश देश विदेशमा काण्ड मचाइरहेछ। किनभनेदेखि त्यो झोलाको यति धेरै इम्पोर्टेन्ट छ कि त्यही भएर उहाँहरूले गर्वका साथ झोले भन्नु चाहनुहुन्छ र भन्नु पनि भएको छ। तर एउटा नेतृत्वमा बसेको मान्छेले झोले हुँ भनेर भन्नलाई उहाँहरूले समाजलाई कहाँतिर लाँदै हुन्छ भन्ने कुरा चाहिँ एउटा बच्चालाई पनि थाहा भइसकेको छ कि समाज विकृतितिर गइरहेछ कि अहिले।
अब यसको चाहिँ समाधानको लागि चाहिँ तपाईँहरू जस्ता महिलाहरू, नेत्रीहरू त अगाडि बढ्नु पर्यो नि।
हामी त अगाडि पनि बढ्छौँ, व्यथितिको बारेमा नि बोल्छौँ, बोल्दै जाँदा जेल पनि गइराखेको छौँ होइन। राम्रो काम गर्छु, केही गर्छु देशको लागि भनेर हामी त देशमै केही गर्छौँ भनेर बसेको मान्छे हो। केही गर्छु भन्ने मान्छेलाई प्रतिशोध साधेर लगेर जेलमै हाल्ने हो। तर आज हामीलाई अथवा केही गर्छु भन्ने मान्छेलाई जेल हाल्दै हुनुहुन्छ भने भोलि उहाँहरूको दिन पनि घुमेर आउँछ। यो चक्र हो, यो पृथ्वी हो, यो घुमेर आउँछ भन्ने कुराको उहाँहरूलाई हेक्का छैन। तर एउटा कुरा हेक्का राख्नुहोस् कि जब जनता उठ्छन् तपाईँहरूको पत्ता साफ हुने दिन पनि आउँछ भन्न चाहन्छु।
तपाईँ पनि बोलेकै भरमा केही समय हिरासतमै बस्नु पर्यो,
हिरासतमै बसे अथवा बोलेको पनि के बोलेको भन्दाखेरि त्यो पनि क्वेसन गर्नु होला अथवा मै भनिदिन्छु होइन।
भनिदिनुहोस् न।
पशुपतिमा जुन आउँछ त्यो जल, त्यो जल चाहिँ ढल हो, त्यो सबै गौरीघाट गुहेश्वरीतिरको ढल मिसिएर त्यो आउँछ। जुन हामीले लास रहेर राख्छौँ त्यो लासलाई चाहिँ मुखसुख धुने, खुट्टा धुने, त्यो पानी चाहिँ सबै ढल मिसिएको हुन्छ। त्यो ढललाई चाहिँ जल बनाउनु पर्यो। पशुपतिमा यति धेरै उठेको पैसा कहाँ खर्च हुन्छ, यसलाई व्यवस्थित गर्नु पर्यो। यता विश्वले, यहाँ त हाम्रो नेपाल मात्रै होइन नि, इन्डियादेखि सबैतिरबाट आएर त्यो जल चाहिँ पूजा कोठामा राख्छन्।
त्यो चिजलाई व्यवस्थित गर्नु पर्यो भनेर बोल्दै गर्दाखेरि चाहिँ यो तेरो विषय होइन भनेर चाहिँ जेल पनि लग्यो, केही छैन। तर अब घुमिफिरी दिन आउँछन्, फेरि चुनाव आउँदैछ, अब जनता बाठा भइसकेका छन्। अब जति 84सम्म उहाँहरूले गर्ने, यो जति मन लागि गर्नुहुन्छ 84सम्म, त्यस पछाडि उहाँहरूको पत्ता साफ हुने दिन आउँछ।
तपाईँ पनि 84मा चाहिँ उठ्न तयार हुनुहुन्छ,
अब हामी जस्तो मान्छेहरू उठ्नै पर्छ भन्ने लाग्छ। समाज परिवर्तन गर्नलाई नयाँ सोचका साथ, नयाँ जाँगरका साथ युवाहरू आउनै पर्छ। म यो पार्टी त्यो पार्टी ऊ पार्टी भन्दिनँ, तर हरेक पार्टीहरूको युवाहरू चाहिँ जाग्नुपर्छ भन्ने लाग्छ। आउने भावी सन्ततिहरूको लागि पनि हामी जस्तो युवाहरू आउनुपर्छ भन्ने चाहन्छु। सबै पार्टीका, म एउटा मात्रै यो पार्टी भनेर म सपोर्ट गर्दिनँ, तर जति पनि पार्टीहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ युवाहरू आउनुपर्छ। एउटा राम्रो व्यक्ति, राम्रो सोच भएको चाहिँ आउनुपर्छ नेतृत्व गर्न भन्न चाहन्छु।
तर राम्रो गर्नेलाई त अहिले टिक्नै दिँदैन नि। अनि
होइन, अहिलेसम्म टिक्न दिनुभएको छैन, भोलि आउँछ त। यो चक्र हो, यो पृथ्वी हो, घुमिफिरी फेरि आउँछ दिन।
अब कसरी चाहिँ तपाईँहरूले यो विरुद्धमा होइन, अब आगामी योजना के छ होइन, यसको विरुद्ध त चुप त पक्कै बस्नुहुन्न होला, कसरी चाहिँ यो यसलाई चाहिँ यो जालोबाट चाहिँ उम्किनको लागि चाहिँ कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
हजुर, जालोबाट उम्कन भन्ने त अब अहिले उहाँ बोलेकै भरमा ऊ सबैलाई जेल हालिरहनु भएको छ। अब हामीलाई पनि टार्गेट गर्न सक्नुहुन्छ, तर त्यस्तो चाहिँ अब जेल जानसँग हामी डराउँदैनौँ, बोल्नसँग हामी डराउँदैनौँ। जति पनि उहाँहरूले व्यथिति गर्नुहुन्छ हामी सडकमा उत्रेर आन्दोलन पनि गर्न तयार छौँ, तर व्यथितिको अन्त्य चाहिँ हामी गरेरै छोड्छौँ। किनभने हामीले जुन दुःख पाएका छौँ भोलि हाम्रा भावी सन्ततिले दुःख नपाउन्। अहिले जुन एउटा फाटेको चप्पल लाएर युवाहरू एयरपोर्टबाट विदेश जाँदै हुनुहुन्छ, त्यही रेमिट्यान्सले भुँडी पालेका छन्, बसेका छन्, कुर्सीमा चाहिँ मोजमस्ती गरेका छन्, मनलागी तन्त्र गरेका छन्, कानुन आफैले आफै बनाएका छन्। कानुन भनेको छ कालोलाई सेतो, सेतोलाई कालो बनाएको छ। त्यो अवस्थामा जनता पक्कै पनि चुप लाएर बस्दैनन्। हाम्रो लागि, मेरो लागि होइन, अब आउने भावी सन्ततिको लागि हामी लड्न तयार छौँ।
अब तपाईँहरू सेतोलाई सेतै बनाउने प्रयत्न गर्नुहुन्छ,
सेतोलाई सेतै बनाउनु पर्यो नि त। अब पनि युवाहरू नजागे, अब पनि बुद्धि नआए कहिले आउँछ त? अब अहिले नगरे कहिले गर्ने त? अब
हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यही नारा बोकेर अब अगाडि बढ्नुहुन्छ।
कहिले गर्ने हो नि? अब यही नै नारा बोकेर अगाडि बढेर अब रोडमै गएर उफ्रिनु पऱ्यो भने, आन्दोलनै गर्नु पऱ्यो भने व्यथितिको बारेमा बोल्न चाहिँ हामी डराउँदैनौँ।
आन्दोलन गर्न जानुभयो भने त फेरि थुन्ला नि सरकारले,
थुनेर कति थुन्छ त सरकारले? के गरेछ? मान्छे मारेछ, बलात्कारीलाई थुन्न सक्दैन, भ्रष्टाचारीलाई थुन्न सक्दैन, दलालीलाई थुन्न सक्दैन, कम्बोडिया काण्डका मान्छेलाई थुन्न सक्दैन, भुटानी काण्डलाई थुन्न सक्दैन, सुन काण्डलाई थुन्न सक्दैन, निर्मला हत्याकाण्डका मान्छेलाई थुन्न सक्दैन। थुन्ने भनेको हामी जस्ता जनतालाई हो। कति थुन्छ त? कहिलेसम्म थुन्छ त? थुन्दा हामीलाई केही पनि फरक पर्दैन, फेरि हामी निस्केर आउँछौँ।
डर लाग्दैन कहिलेकाहीँ सरकारदेखि?
किन डर लाग्नु? किन डर लाग्नु? देशको लागि, देशको माटोको लागि जन्मेको, देशको माटोमै मरिन्छ हामी। डराउनु पर्दैन राम्रो काम गर्नलाई। उहाँहरूले चाहिँ डराउनु पर्ने हो, जसले चाहिँ अहिले मुखले भनिरहनु भएको छ, जुन भित्र कालो साँधेर बस्नु भएको छ उहाँहरूले चाहिँ डराउनु पर्ने। उहाँलाई त भगवान्सँग पनि डर लाग्दैन होला, तर भगवान् हुनुहुन्छ भन्ने कुरा उहाँहरूले हेक्का राख्नुहोस्।
त्यो हिम्मत लिएर अगाडि बढ्नु भएको छ।
हामी हिम्मत लिएरै अगाडि बढ्छौँ।
हस्, अझ धेरै हिम्मत मिलोस् तपाईँहरूलाई भन्दै हजुरबाट पनि बिदा लिन चाहन्छु।
हस्, धन्यवाद। Thank you so much.